अंग्रेजी क्यालेन्डरमा हरेक 4 वर्षमा आउने लिप इयर र फेब्रुअरी 29 को बारेमा त हामी सबैलाई थाहा छ। तर के तपाईलाई थाहा छ, हाम्रा पूर्वजहरूले हजारौं वर्ष पहिले सूर्य र चन्द्रमाको गतिलाई मिलाउन त्योभन्दा कयौं गुणा वैज्ञानिक प्रणाली विकास गरिसकेका थिए, जसलाई आज हामी मलमास वा अधिक मास भन्छौँ। यदि यो महिना नहुने हो भने हाम्रा चाडपर्वहरू र मौसमको तालमेल पुरै बिग्रनेछ। आखिर चन्द्रमा र सूर्यको त्यो कुन गणित हो जसले हरेक 32 महिनामा यो अतिरिक्त महिना पैदा गर्छ र यसलाई किन पुरुषोत्तम मास भनेर भगवान विष्णुको प्रिय महिना बनाइयो? विज्ञान र धर्मको यो अनौठो कनेक्सन बुझ्न यो भिडियो पुरा सुन्नुहोस्। नेपाली समाज र हिन्दू संस्कृतिमा समय समयमा मलमास वा अधिकमास शब्द निकै चर्चामा आउने गर्छ। सामान्य बोलीचालीमा यसलाई केही अशुभ वा बार्नुपर्ने महिनाका रूपमा हेरिए पनि वास्तवमा यो समय गणनालाई सन्तुलनमा राख्ने एउटा वैज्ञानिक र खगोलीय विधि हो। विक्रम सम्वत अनुसार चन्द्रमास र सूर्यमासको गतिलाई मिलाउने क्रममा सिर्जना हुने यो अतिरिक्त महिनाको आफ्नै विशेष धार्मिक तथा व्यावहारिक महत्त्व छ। समय निर्धारणका तीन प्रमुख पात्रो र तिनीहरूको स्वरूप। मानव सभ्यताले समय र दिनहरूको सही पहिचान गर्न ऐतिहासिक कालदेखि नै विभिन्न पात्रो प्रचलनमा ल्याएको देखिन्छ। संसारभर मुख्य रूपमा तीन प्रकारका पात्राहरू बढी प्रचलनमा छन्, जस्तै हिजरी सम्वत अर्थात् अरबिक क्यालेन्डर, जसको मुख्य आधार चन्द्रमाको गति र चन्द्रमास हुन्छ र वर्षको कुल दिन 354 दिन र यसको विशेषता हरेक महिना 29 देखि 30 दिनको हुन्छ। वर्षमा 11 दिन कम हुने भएकाले यसका चाडपर्वहरू हरेक वर्ष 11 दिन अघि सर्दै जान्छन्। ग्रिक क्यालेन्डर अर्थात् अङ्ग्रेजी पात्रो, जसको मुख्य आधार सूर्यको गति र यसलाई सूर्यमास पनि भनिन्छ र यसमा वर्षका कुल दिनहरूमा 365.25 अर्थात् लगभग 365.5 दिन हुन्छ भने यसको विशेषता चाहिँ पृथ्वीले सूर्यलाई गर्ने परिक्रमामा आधारित बाँकी रहेको 0.25 दिनलाई मिलाउन हरेक 4 वर्षमा फेब्रुअरी महिना 29 दिनको अर्थात् लिप इयर बनाई वर्षमा 366 दिन कायम गरिन्छ। र अर्को विक्रम सम्वत, जुन नेपाली पात्रो, सूर्य र चन्द्रमा दुवैको गति जसको मुख्य आधार हो भने वर्षको कुल दिन यसमा 365 दिन मानिन्छ सामान्यतया भने 366 दिन यदि मलमास भएको वर्ष हो भने। र यसको विशेषता सूर्य पनि चन्द्रमा पनि दुवैको गतिलाई समायोजन गरिने मिश्रित र वैज्ञानिक पद्धति हो। मलमास कसरी पर्छ, यसको वैज्ञानिक र गणितीय पक्ष। विक्रम सम्वतमा समयको सन्तुलन मिलाउन सूर्यमास र चन्द्रमास दुवैको गणना गरिन्छ। चन्द्रमास अनुसार एक दिनमा 29 दिन 12 घण्टा 44 मिनट 24 सेकेन्ड हुन्छ। यस हिसाबले हेर्ने हो भने वर्षमा जम्मा 354 दिन हुन आउँछ। तर सूर्यमास अनुसार महिनाहरू 29 देखि 32 दिनसम्मका हुन्छन् र एक वर्षमा 365 दिन हुन्छ। यसरी हेर्दा चन्द्रमास र सूर्यमासको बीचमा वर्ष दिनमा करिब 11 दिनको अन्तर पर्न जान्छ। यही 11 दिनको अन्तर सङ्कलन हुँदै जाँदा हरेक 32 महिना 16 दिनमा 29 दिन अतिरिक्त थप हुन आउँछ। शास्त्र र ज्योतिषीय विज्ञान अनुसार जुन महिनामा दुईवटा औँसी पर्छ त्यही महिनालाई अधिक मास वा मलमास भन्ने गरिन्छ। अङ्ग्रेजी पात्रोमा लिप इयर जस्तै विक्रम सम्वतमा पनि वर्षलाई ऋतु र मौसम अनुसार ठिक समयमा राख्न मलमासको ज्योतिषीय व्यवस्था गरिएको देखिन्छ। मलमासको ऐतिहासिक पृष्ठभूमि र पुरुषोत्तम मासको नामकरण। वैदिक परम्परा अनुसार नेपालको इतिहासमा छैटौं शताब्दीदेखि 16औं शताब्दीसम्मका अभिलेखहरू हेर्दा असार र पुस महिनामा मात्र अधिक मास पर्ने गरेको देखिन्थ्यो। तर 17औं शताब्दीपछि 13औं शताब्दीको सिद्धान्त शिरोमणि नामक ज्योतिषीय ग्रन्थलाई आधार मान्न थालियो। त्यसयता फागुनदेखि कार्तिकसम्मका जुनसुकै महिनामा पनि अधिक मास पर्न सक्ने नियम स्थापित भयो। पुरुषोत्तम मासको कथा। शास्त्रीय मान्यता र पौराणिक मान्यता अनुसार वर्षका 12वटा महिनाका अधिपति देवता 12वटा सूर्यहरू हुन्, अर्थात् सूर्य हुन्। तर यो अतिरिक्त महिना अर्थात् अधिक मास मलमास भएकाले यसको कुनै छुट्टै स्वामी देवता थिएनन्। स्वामी नभएर मल अर्थात् अशुद्ध भनिएको यस महिनालाई भगवान श्रीकृष्ण भगवान नारायणले यो मेरो महिना हो भनी आफ्नो नाम पुरुषोत्तम प्रदान गर्नुभयो। त्यसैले धार्मिक रूपमा यसलाई पुरुषोत्तम मास भनिन्छ र यो महिनामा भगवान विष्णुको विशेष आराधना गर्ने प्रचलन छ। मलमासमा के गर्ने के नगर्ने? मलमास कुनै डरलाग्दो वा तर्सिनु पर्ने अशुभ समय भने होइन, तर ऊर्जा र धार्मिक नियमका हिसाबले यस महिना केही कार्यहरू वर्जित तथा केही फलदायी मानिने प्रचलनहरू स्थापित भएका छन्। जस्तै वर्जित गरिएका कार्यहरू नगर्नु राम्रो। शुभ र माङ्गलिक कार्य यस महिनाको छुट्टै प्राकृतिक स्वामी नहुने भएकाले विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता धार्मिक र माङ्गलिक कार्यका साहित्यहरू राखिएका हुँदैनन्। विशेष कामनाका अनुष्ठान कुनै विशेष फल प्राप्तिको इच्छाले गरिने एकाह, सप्ताह, नवाह, लक्ष्यहोम वा कोटिहोम जस्ता ठूला यज्ञहरू पनि यस समयमा गरिएको देखिँदैन। शास्त्रीय र सामाजिक मान्यता। नवविवाहित दम्पतिहरू अधिक मासमा अलग बस्नु राम्रो हो भनिन्छ। गर्भधारण र यौन सम्पर्क गर्दा स्वास्थ्य र आयुमा असर पर्ने केही परम्परागत मान्यता रहे पनि वैदिक शास्त्रहरूमा भने यसबारे स्पष्ट उल्लेख छैन। जन्म मृत्युको तिथि। यस महिनामा जन्म वा मृत्यु भएमा वार्षिक श्राद्ध वा जन्मदिन मनाउन अलि जटिलता आउँछ, किनभने मलमास हरेक साल पर्दैन। यद्यपि शास्त्र अनुसार अधिक पक्षको जुन तिथिमा घटना भएको हो, शुद्ध पक्षको त्यही तिथिलाई आधार मानेर कर्म सम्पादन गर्नुपर्ने प्रमाण छ। अर्थात् जेठमा भएको मलमासको यदि चाहिँ शुक्ल पक्ष हो भने अर्को सालको शुक्ल पक्षको सामान्य महिनाको शुक्ल पक्षको तिथिलाई समातेर गर्नुपर्ने प्रमाण छ। त्यसैगरी अधिक मासको यदि कृष्ण पक्ष हो भने अर्को जेठको कृष्ण पक्षका तिथिहरूलाई समातेर आफ्ना कर्महरू गर्नुपर्ने प्रचलन छ। गर्न मिल्ने र फलदायी केही कार्यहरू। नित्य कर्म। दैनिक रूपमा हामीले गर्ने पूजा पाठ, ध्यान र आराधनाका लागि मलमासले कुनै बाधा पुर्याउँदैन। त्यसैगरी शास्त्रले निरूपण गरेका विभिन्न किसिमका पुरुषोत्तम महात्म्य श्रवण, एकादशी महात्म्य श्रवण जस्ता गर्न मिल्ने र फलदायी कार्यहरू। नित्य कर्म। दैनिक रूपमा गरिने पूजा पाठ, ध्यान र आराधनाका लागि मलमासले कुनै बाधा पुर्याउँदैन। त्यसैगरी शास्त्रले निरूपण गरेका अन्य दैनिक कर्महरू पनि गर्न सकिन्छ। पुरुषोत्तम महात्म्य श्रवण। यस महिनामा पुरुषोत्तम महात्म्य वाचन गर्ने र सुन्ने परम्परा छ। यसबाट मोक्ष समेत मिल्ने जनविश्वास छ। धार्मिक मेला र दर्शन। मलमासभरि काठमाडौँबाट करिब 8 किलोमिटर दक्षिण पश्चिममा रहेको मत्स्य नारायण, जसलाई मत्स्य नारायण मन्दिर पनि भनिन्छ, एक महिना लामो विशेष मेला लाग्ने गर्दछ। देश तथा विदेशबाट हजारौं भक्तजनहरू नारायणको दर्शन र पूजाका लागि आउने गर्छन्। त्यसैगरी अपूप अर्थात् अपुङ्गो दान। नेपाली जनमानसमा परम्परागत रूपमा मलमासको समयमा अपुङ्गो अथवा यसलाई पनि मालपुवा पनि भन्ने चलन छ। अर्को मालपुवा भन्ने विशेष परिकार पनि छ, जुन यतिखेर बनाएर दान गर्ने अथवा गरिब दुखीहरूलाई खुवाउने, जसबाट चाहिँ पुण्य आर्जन हुने विश्वास पनि गर्न सकिन्छ। त्यसैले मलमास अन्धविश्वासको उपज नभएर हाम्रो वैदिक सनातन संस्कृति र ज्योतिष विज्ञानको एउटा उत्कृष्ट सन्तुलन हो। यसले प्रकृति र समयको गतिलाई एक आपसमा बाँधेर राख्न मद्दत गर्छ। व्यावहारिक रूपमा सामाजिक उत्सवहरू रोकिए पनि आध्यात्मिक रूपमा भने यो महिना आफूभित्रको ऊर्जा जगाउने र भगवान विष्णुको भक्तिमा लीन हुने एउटा उत्तम अवसर हो। त्यसैले मलमासमा यदि तपाईँले नगरी नहुने खालका कार्यहरू रोकिएर रहेका छन् भने निर्धक्क साथ गर्न पनि सकिन्छ। होइन, म केही समय पछाडि गर्छु भनेर तपाईँलाई त्यस्तो पर्खिँदा पनि अप्ठ्यारो नपर्ने गरी तपाईँको योजना छ भने पछाडि गर्न पनि सकिन्छ। किनभने गर्न नहुने वा हुने भन्ने अलग अलग मान्यताले मनमा स्वच्छन्द रूपमा कर्मप्रति विश्वास नजगाउन सक्छ। त्यसैले दुविधाले गरिएका कर्महरूबाट फल प्राप्ति हुँदैन। त्यसकारणले निर्धक्कसँग गर्नका निम्ति केही समय पर्खिएर पनि सायद दुराएर गर्न पनि सकिन्छ। यहाँहरूलाई मलमास सम्बन्धी जानकारी कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न नबिर्सनुहोला र हामीलाई हौसला प्रदान गर्नका निम्ति हाम्रो च्यानललाई सब्सक्राइब गरी सेयर गर्न पनि नभुल्नुहोस् है त। हरि ओम।